हेलो साथीहरू, तपाईहरुलाई जापानिज भाषा कक्षा पार्ट 4 मा स्वागत छ। आज भने हामीहरू लेख्दैछौँ काताकाना। काताकाना कसरी लेखिन्छ आउनुस् आज हामी केही क्षणमै काताकाना पुरै सिक्नेछौँ, काताकाना कण्ठै गर्नेछौँ है। ल आउनुस्। आ काताकाना भनेपछि सबै चुच्चै चुच्चा हुन्छन्, सम्झनुहोस् के हुन्छन्? चुच्चै चुच्चा हुन्छन्। धेरै जसो चुच्चै चुच्चा बनाउनु चाहिँ काताकानामा पर्छ। आ सिधा तान्नुहोस्, तलतिर ल्याउनुहोस्, चुच्चो बनाउनुहोस्, यहाँबाट यसरी काटिदिनुहोस्, आ भइहाल्यो। पहिला चुच्चो तान्नुहोस्, यहाँबाट काटिदिनुहोस्, आ भइहाल्यो। पहिला चुच्चो तान्नुहोस्, यहाँबाट यसरी काटिदिनुहोस्, झारिदिनुहोस् है। यस्तो चुच्चो तान्नुहोस्, यहाँबाट लेख्दा आ, यो के भयो? आ। आ चराको चुच्चो, पहिला चराको चुच्चो अनि यहाँबाट यस्तो तानिदिनुहोस्, आ भइहाल्यो। अब यी झन् सजिलो छ, थोरै छड्के तान्नुहोस् पहिला, त्यसपछि यो बिचबाट सिधा तानिदिनुहोस्। पहिला थोरै छड्के तान्नुहोस्, बिचबाट तल तानिदिनुहोस्, यी पहिला छड्के, बिचबाट तल, यी भइहाल्यो। पहिला यस्तो छड्के तान्नुहोस् अनि बिचबाट तान्नुहोस्, यी भइहाल्यो, आ इ। अब ऊ लेखिन्छौँ हामी है। पहिला माथि सानो तेल लगाउनुहोस्, त्यसपछि सिधा धर्को तान्नुहोस्, यहाँबाट यस्तो गराउनुहोस्, यसलाई थोरै छड्के मुख यस्तो गराउनुहोस्, ऊ सिधा हैन। त्यसपछि यो थोरै, यो अलि धेरै लामो, एउटा छोटो एउटा लामो जे छ त्यसलाई भनिन्छ ऊ। पहिला छोटो, पहिला छोटो अनि लामो, लामो यो चाहिँ थोरै छड्के हुनुपर्छ है, नत्र भने फेरि हुँदैन। यस्तो गर्नुहोस्, थोरै तान्नुहोस्, उ आ इ उ। ए त सजिलो छ, हामीले आई लेख्छौँ त्यस्तै ए हो, आई आई, यो भनेको ए हो, यो भनेको के हो? ए। कति सजिलो हो नि त जापानिज भाषा त तपाईँले खानु नि भयो क्या, खानु नि भयो। ए, ए सजिलो छ है। अब ओ, ओ गर्दा पहिला बनाउनुहोस् लौरीको चिन्ह, प्लस प्लस गराउनुहोस्, तल तलसम्म तान्नुहोस् अनि यहाँबाट यति गराइदिनुहोस्, ओ भइहाल्यो त, सजिलो छ त। तपाईँ गाह्रो छ भने होइन, छैन, सजिलो छ। देख्नुहोस्, हेर्नुहोस् कति सजिलो, सजिलो छैन त, सजिलो छ त। ओ, ओ भयो। तपाईँले पनि कपी निकाल्नुहोस्, लेख्न सुरु गरिहाल्नुहोस्, हेर्दै हेर्दै लेख्न सुरु गरिहाल्नुहोस्। यो भिडियो समाप्त हुने बेलासम्म तपाईँले काताकाना कण्ठै गर्नुहुनेछ। पहिला प्लस गराउनुहोस्, थोरै घुमाइदिनुहोस् यहाँ, त्यसपछि यहाँबाट तानिदिनुहोस्, ओ भइहाल्यो, आ इ उ ए ओ। अब भने हामी फेरि का लेख्छौँ, का। का, का त हामीले हिरागाना लेख्न सिकेका थियौँ, त्यस्तै नै हो। पहिला यस्तो गर्नुहोस्, का। हिरागानामा यहाँ पनि सानो हुन्थ्यो तर काताकानामा हुँदैन है, यति कुरो बुझ्नुहोस्। पहिला यस्तो का, का, सिधा तर्को तल जानुहोस्, थोरै टुप्पो तानिदिनुहोस्, छड्के गराइदिनुहोस्, का भइहाल्यो। अब कि त झन् सजिलो, एउटा डन्डी तान्ने, दुई ठाउँ काटिदिने, डन्डी तानेर दुई ठाउँ काटेपछि के हुन्छ? कि हुन्छ। हेर्नुहोस् है, यो का हो, यो कि हो। तान्नुहोस्, एक ठाउँ दुई ठाउँ, योभन्दा तल्लो चाहिँ अलि लामो हुनुपर्छ, माथिको भन्दा तलको लामो हुनुपर्छ है। यस्तो धेरै लामो नगर्नु होला, बराबर गर्दा पनि केही फरक पर्दैन, तर कि चाहिँ हुनु पर्यो क्या, कि चाहिँ आउनु पर्यो, कि का कि।
काकी, पहिला काकी, काकी को त भन्दा काकाको बुढी, काकाको बुढी काकी। हेर्नुहोस्, का भयो, की भयो। अब कु, पहिला यस्तो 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 कु भइहाल्यो। सिधा धर्को तान्नुहोस्, यसलाई थोरै ल्याउनुहोस्, यसलाई अलि धेरै ल्याउनुहोस्। कु जस्ट यो बनाएको थियो नि हामी, यो अलि लामो छ, यो अलि छोटो छ है। यो अलि छोटो धर्को तानेर यस्तो गराएपछि कु हुन्छ। यस्तै यस्तै दुई चारवटा आउँछन् फेरि है, यस्तै यस्तै न दुई तिनवटा आउँछन्। ती सबैलाई थोरै थोरै मात्रै फरक हुन्छन्, सबै एउटै हुँदैनन्, तर हेर्दाखेरि उस्तै उस्तै हुन्छन्। कु बनाउनको लागि यति गर्नुहोस्, कु कु कु, का कि कु, के। अब के त ठ्याक्कै के जस्तै छ, हेर्नुहोस् है। पहिला धर्को तान्नुहोस्, फेरि यसलाई सिधा बनाइदिनुहोस्, फेरि यसलाई बिचबाट यतैतिर तानिदिनुहोस्। के भयो, के भयो, यो के भयो, के नै भयो, के नै भयो हैन। ल आउनुहोस्, के के यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, के। पहिला धर्को तान्नुहोस्, यो धर्को थोरै आफूतिर झुकाउनुहोस् है, बाङ्गे झुकाउनुहोस्, लेफ्ट साइडतिर झुकाउनुहोस्, लेफ्टतिर झुकाउनुहोस्। त्यसपछि यहाँबाट बिचबाट सिधा धर्को तान्नुहोस्, त्यसपछि यसको पनि बिचबाट हल्का यतातिर झुकाइदिनुहोस्। यो भयो के, के नै भयो। हेर्नुहोस् फेरि एक, पहिला छड्के तान्नुहोस्, हल्का सिधा गराउनुहोस्, फेरि बिचबाट सिधा तानिदिनुहोस्, के भयो। अब को त इजी छ, को कति सजिलो छ हेर्नुहोस् त। कु के यो, अब यो को है, क कि कु के को त तपाईँलाई आइहाल्छ। जसरी हामीले हिरागाना पढेका थियौँ, आकाश ताना माया रावण भनेर होइन, आकाश तान माया रावणको डर लाग्ला भनेर पढाएको थियौँ नि हामीले होइन। पार्ट 1 हेर्नु होला, पार्ट 1 हेर्नु होला हिरागाना, त्यसपछि काताकानामा आउनु होला है। को गर्दाखेरि यस्तो थाहा पाउनुभयो, पहिला सिधा तल सिधा, फेरि यता, पहिला सिधा तल यता। यो त सबैलाई आउँछ, को लेख्न सबैलाई आउँछ। हामीले जानिसक्यौँ, के के जान्यौँ? का आ इ उ ए ओ, का कि कु के को, आ इ उ ए ओ र का कि कु के को हामीले जानिसक्यौँ। तपाईँलाई बधाई छ। आयौँ हामी सा सी सु से सु, ता ची चु ते तो। पहिला हामी सा लेख्नेछौँ। सा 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 कस्तो छ? पहिला सिधा धर्को तान्नुहोस्, यहाँबाट काटिदिनुहोस्, पहिला सिधा, यहाँबाट काटिदिनुहोस्, हल्का छड्के, पहिला सिधा तान्नुहोस् है, बुझ्नुहोस् है, बुझ्नुहोस्, थोरै थोरै गरेर पहिला सिधा तान्नुहोस्, त्यसपछि यहाँबाट यस्तो छड्के तानिदिनुहोस्। यो भयो सा, यो सा भयो है। पहिला सिधा सा, कति सजिलो हो नि त। पहिला सिधा सा सा, यो भयो सा। अब सी हेर्नुहोस् है, सबैजना झुकिने भनेकै सीमा हो। यस्ता चाहिँ चार पाँचवटा हुन्छ, यस्ता चाहिँ चारवटा हुन्छन् है। ल आउनुहोस्, यसलाई चाहिँ नझुक्किनुको लागि सीलाई लेख्ने कसरी, एकदम ध्यान दिएर सुन्नुहोस् है। तलबाट माथितर्फ लैजानुहोस् अनि दुईटा यहाँ तेन तेन लगाइदिनुहोस्। तलबाट माथितर्फ लैजानुहोस्, तेन तेन लगाइदिनुहोस्। तलबाट माथितर्फ लैजानुहोस् अनि तेन तेन लगाइदिनुहोस्। तलबाट माथि लैजानुहोस्, तेन तेन लगाइदिनुहोस्। यस्तो गरेपछि के भयो? सी भयो। तलबाट माथि लैजाने, तेन तेन लगाइदिने, लामोको चाहिँ गर्नुहुन्न, यति गर्ने, तेन तेन गर्ने।
तलको छेउबाट माथितर्फ लैजाने र तेन तेन लगाइदिनलाई के हुन्छ? सी हुन्छ। याद गर्नुहोस्, कन्ठ हुँदैन भने लेख्नुहोस्, लेखेर गर्नुहोस् है। अब सु, सु त सजिलो छ त, पहिला 7 बनाउनुहोस् अनि तानिदिनुहोस्। पहिला 7, 7 लेख्न त आउँछ होइन? अब यहाँ बिचबाट तलतिर तानिदिनुहोस्, सु भयो। सी सु, पहिला 7 अनि यहाँबाट काटिदिनुहोस्, सु भयो। पहिला 7 बनाउने, यहाँबाट काटिदिने, सु भयो। 7 बनाउने, यहाँबाट तलतिर तानिदिने, सु भइहाल्यो। 7 बनाएर तलतिर तान्नुभयो भने सु हुन्छ है। अब से लेख्नको लागि हामीले काताकानाको हिरागानाको से लेखाएको थियौँ, थोरै फरक छ। ल हेर्नुहोस्, यो से हो है, से हो। यो पहिला यस्तो गर्नुहोस्, त्यसपछि यस्तो गर्नुहोस्। पहिला हिरागानाको सी लेख्नुहोस् हैन, त्यसपछि यहाँबाट बिचबाट तानेर थोरै यस्तो गराइदिनुहोस्, से भयो। पहिला सी लेख्नुहोस्, से बनाउनुहोस्, सा सी सु से सो, से भयो है, से से सा सी सु से। अब आयो सो, सी तलबाट तानेको थियौँ हामीले होइन, अब सो फेरि माथिबाट हेर्नुहोस् है, माथिबाट तानेर एउटा तेन मात्रै लगाउने हो, यसलाई भनिन्छ सो। माथिबाट तानिदिनुहोस्, एउटा तेन लगाइदिनुहोस्, यसलाई भनिन्छ सो। माथिबाट तानिदिनुहोस्, एउटा तेन लगाउनुहोस्, यसलाई भनिन्छ सो। माथिबाट तान्नुहोस्, एउटा लगाउनुहोस्, सो भयो। हेर्नुहोस्, सो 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 सो, सिधा हुनु हुँदैन, माथिबाट तानेर छड्के हुनु पर्यो, हल्का छड्के हुनुपर्छ है। सो पनि भयो, यो सो भयो, सो भयो। यो हुन्छ ता, यो के हो? ता। अब ता कसरी लेख्ने त? ता लेख्ने पहिला यस्तो गराउनुहोस्, थोरै छड्के अनि सिधा गर्नुहोस्, फेरि यतै ल्याउनुहोस्। जस्तो तपाईँले कु लेख्नुभएको त अलि थोरै पहिला हामीले कु लेखेको थियौँ नि, त्यसरी नै कु लेख्नुहोस् पहिला, अनि यहाँबाट यसरी काटिदिनुहोस्, यहाँको ढोका बन्द गरिदिनुहोस् के। पहिला कु लेख्नुहोस्, यहाँ ढोका बन्द गरिदिनुहोस्। पहिला कु लेख्नुहोस्, ठुलो बनाएँ मैले, अनि यहाँनिर ढोका बन्द गरिदिनुहोस्। कु भयो होइन त, कु भयो होइन त। अब कुलाई यसरी बन्द गरेपछि के भयो भन्नुहोस् त? ता भयो। ज्ञानी हुनुहुन्छ तपाईँ, जान्ने हुनुहुन्छ तपाईँले, यस्तै हो भने विश्व खानुहुन्छ। ता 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 है। अब हामी आउँदैछौँ तापछि। तापछि के हुन्छ? ची हुन्छ अवश्य पनि। ची गर्दाखेरि थोरै छड्के तान्नुहोस् अनि यता तान्नुहोस्, सिधा बनाइदिनुहोस्। बुढाबुढीले टेक्ने लौरी हुन्छ नि, लौरी बुढा बाहरूले टेक्ने लौरी हुन्छ नि, माथिपट्टि हुन्छ हल्का छड्के, अनि यस्तो लौरी हुन्छ नि होइन लौरी, त्यो लौरीलाई बिचबाट दुईटा बनाइदिनुहोस्। के भयो? ची भयो। पहिला लौरी बनाउनुहोस्, लौरीलाई बिचबाट चिर्दिनुहोस्, ची हुन्छ। पहिला लौरी बनाउनुहोस्, लौरी पनि थोरै छड्के बनाउनु भयो भने राम्रो हुन्छ है, किनभने ची नै छड्के छ। पहिला लौरी बनाउनुहोस् अनि यसलाई बिचबाट काटिदिनुहोस्, यो भयो ची। अब फेरि चु, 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 यो भनेको आधा अक्षर पनि हो है। जस्तै हिरागानामा हामीले आधा अक्षर लेखेका थियौँ चु, यहाँ काताकानामा लेख्दा चाहिँ यो चुलाई लेखिन्छ। आधा अक्षर जहाँ आधा आउँछ त्यहीँ यो चु आउँछ काताकानामा पनि है। चु लेख्दा माथिबाट तान्नुहोस्, दुईटा लगाइदिनुहोस्। यहाँ हामीले नो लेख्दा के गरेको थियौँ? माथिबाट तानेर एउटा नोलाई हामीले माथिबाट तानेर एउटा लेखेका थियौँ। सीलाई हामीले तलबाट तानेर दुईटा लेखेका थियौँ। अब फेरि चुलाई माथिबाट तान्नुहोस्, दुईटा तेन तेन लगाइदिनुहोस्, माथिबाट तान्नुहोस्, तेन तेन लगाइदिनुहोस्, माथिबाट तान्नुहोस्, तेन तेन। अहिले मैले यो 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 यिनीहरूलाई मात्रै पनि तपाईँलाई सिकाउँछु लास्टमा है। माथिबाट तान्नुहोस्, दुईटा लगाइदिनुहोस्, माथिबाट तान्नुहोस्, दुईटा लगाइदिनुहोस्। यो भयो, के भयो भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। यो भयो चु, आधा अक्षर लेख्नेवाला चु भयो है, चिसाई चु। अब ते, अच्छा ते, ते, त्यसलाई पहिला सिधा तान्ने, अर्को पनि सिधा तान्ने, यहाँबाट तलतिर तान्दैन। यो त सजिलो छ, पहिला एउटा फेरि अर्को अनि यहाँबाट यता ते, ते लेख्न यी सजिलो छ होइन। पहिला दुईटा धर्का तान्नुहोस्, तान्नुभयो, तान्दै हुनुहुन्छ नि, तान्नुहोस् अनि यता तानिदिनुहोस्, ते भइहाल्यो त। पहिला दुईटा धर्का तान्नुहोस् अनि यता गर्नुहोस्, ते भयो है। पहिला दुईटा धर्का अनि यता तानेपछि ते भयो। भयो त भएन? भयो त। कति टाढो तपाईँ यसरी नै लेख्नुभयो, यसरी नै पढ्नुभयो। तपाईँले पनि कपीमा यस्तै चार्ट बनाउनुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, बल्ल याद हुन्छ है। अब तो, काताकानाको तो सजिलो, सिधा धर्को तान्ने, यहाँबाट तलतिरतिर तानिदिने, तो सिधा धर्को तलतिरतिर, सिधा धर्को तान्ने, यतातिर लैजाने, सिधा धर्को तानेर बिचबाट तलतिरतिर झुकाइदिनु भयो भने के हुन्छ? तो हुन्छ, तो हुन्छ नि होइन? गुड, तो हुन्छ। अब हामीले के के सिक्यौँ? सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो। बधाई छ तपाईँलाई, तपाईँले सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो जानिसक्नु भएको छ। ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो। ना, नि, नु, ने, नो। आउनुहोस् पहिला हामी अब नानी, नु, ने, नो पढ्न सिकौँ है। नानी, ए नानी पढ है नानी, नत्र भने पछुताउनु पर्ला है नानी भन्छन् नि, त्यो नानी। आउनुहोस् नानी पढौँ है। ना, पहिला सिधा धर्को तान्नुहोस्, यसलाई यसरी काटिदिनुहोस्, ना भयो। पहिला यस्तो गर्नुहोस् अनि यस्तो गर्दा पनि हुन्छ। ना तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्नुहोस्, तर ना चाहिँ लेख्नुहोस् है। यो छ बिचबाट थोरै धेरै, यो लामो बनाउनु मिल्दैन है, यो लामो बनाउनु मिल्दैन। हल्का छड्के तान्नुहोस्, बिचबाट यति काटिदिनुहोस्, हल्का छड्के तान्नुहोस्, बिचबाट थोरै काटिदिनुहोस्। यो के भयो? ना भयो, नानी ना भयो है। अब नि, नि माथिरको छोटो तलतिरको थोरै लामो, नि, नि, दुई धर्के नि, दुई धर्के नि छ है, दुई धर्के नि। अब नु बनाउँदाखेरि पहिला चुच्चो तान्नुहोस्, उसको कागको चुच्चो बनाउनुहोस् अनि यहाँबाट काटिदिनुहोस्। चरी चुच्चे च बनाउनुहोस्, यहाँबाट काटिदिनुहोस्। चराको चुच्चो बनाउनुहोस्, काटिदिनुहोस्। यो के हुन्छ? नु हुन्छ। पहिला चुच्चो बनाउनुहोस्, काटिदिनुहोस्, थोरै नु भयो। चुच्चो काटेपछि नु भयो त। यति काट्दा बित्तिकै नु भइहाल्यो। अब ने बनाउनुको लागि तपाईँले पहिला बनाउनुहोस् 7, अघि हामीले बनाएको थियौँ नि, माथि थोरै 10, अनि यहाँबाट यसरी नै काट्ने, फेरि यहाँ यता एउटा यस्तो तानिदिने, ने भयो है। पहिला 7 बनाउनुहोस् ल, माथि टुप्पो राखेर 7 बनाउँदा नि हुन्छ होइन। त्यसपछि यहाँबाट सु बनाउनुहोस्, काताकानाको सु अघि लेख्नुभयो नि कि बिर्सिसक्नुभयो? बिर्सिनु भएको छैन, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, ज्यौजु हुनुहुन्छ। ज्यौजु भनेको ट्यालेन्ट है, ज्यौजु, ज्यौजु भनेको ट्यालेन्ट। तपाईँ जेउजू हुनुहुन्छ, हेता हुनु हुँदैन। हेता भनेको कमजोरी, किनभने मेहनत गरेपछि के भइन्छ? जेउजू भइन्छ। जेउजू भनेको कण्ठ गर्नुहोस् है, हरेकचोटि म एउटा एउटा मिनिङ भन्ने छु, त्यो कण्ठ गर्नुपर्ने छ तपाईँले है। जेउजू भनेको जान्ने। यसरी पढेपछि त जेउजू भइहालिन्छ नि। यो के भयो भन्नुहोस्? यो भयो ने। ने बनाउनको लागि यसरी सजिलो। होइन त? यो भयो ने। अब नो, नो, नो गराउनको लागि तपाईँले माथिबाट तानिदिनुहोस् सिधा, Easy. No, easy. No, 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 no. हेर्नुहोस्, माथिबाट तलतिर तानेपछि नो हुन्छ है। अहिले नोको बारेमा पनि हामीले पछि पढ्नेछौँ, किनभने तपाईँहरू झुकिनुहुन्छ मलाई थाहा छ, म पनि झुकेको थिएँ, त्यही भएर। अब हामी ना नि नु ने नो पढ्यौँ। अब हामी अगाडि बढ्दैछौँ हातिर, होइन त? लाउनुहोस्। हा भनेको त सजिलो छ, दुईटा खुट्टा बनाइदिनुहोस्, हा भइहाल्यो। एउटा खुट्टो यता तान्नुहोस् हल्का, एउटा खुट्टो उता तान्नुहोस्, हा भइहाल्यो। एउटा खुट्टा यता, एउटा खुट्टा उता, हा। एउटा खुट्टा यता, एउटा खुट्टा उता, एउटा यता, एउटा उता, हा भइहाल्यो त। हा सजिलो छ। अब he C बनाउनुहोस् अनि बिचबाट थोरै तानिदिनुहोस्, ही भयो। पहिला सी बनाउनुहोस्, ही बनाउनुहोस्। पहिला सी बनाउनुहोस्, बिचबाट तान्नुहोस्, ही हुन्छ। पहिला सी बनाउनुहोस्, बिचबाट तानिदिनुहोस्, ही हुन्छ। पहिला सी बनाउनुहोस्, बिचबाट तानिदिनुहोस्, ही हुन्छ। पहिला सी बनाउनुहोस्, बिचबाट तानिदिनुहोस्, ही हुन्छ। कति सही। अब फु, फु है, फु छ, फु। चराको चुच्चो मात्रै बनाएपछि त यो फु भइहाल्यो। अहिले मैले थोरै काटेको रहेछु के बिर्सेर। फु, चराको चुच्चो बनाइदिनुहोस्, फु भयो। फु, फु, चुच्चो मात्रै बनाइदिएपछि फु भइहाल्यो। यति सजिलो छ, सम्झिन पनि सजिलो। चराको चुच्चो फु, चुच्चो मात्रै बनाएपछि फु भयो। चुच्चो बनाएर थोरै काटेपछि फेरि नु हुन्छ है। चुच्चो बनाएर थोरै काटेपछि नु हुन्छ, तर नकाटेपछि के हुन्छ? फु हुन्छ। उस्तै उस्तै छन् कि। अब हे, हे त हामीले हिरागानामा पनि लेखेका थियौँ। थोरै माथि लाने, यसरी तानिदिने, हे। थोरै माथि लगेर तानेपछि हे भयो। यो हिरागाना पनि लेखेको, हिरागाना र काताकानाको हे एउटै हुन्छ है। अब हो, पहिला प्लस हैन, पहिला प्लस बनाउनुहोस्, लामोवाला प्लस, दुईतिर जुङ्गा निकालिदिनुहोस्, जुङ्गा दुईतिर जुङ्गा। पहिला प्लस बनाउनुहोस्, एउटा जुङ्गा यता बटार्नुहोस्, अर्को जुङ्गा यता बटारिदिनुहोस्। जुङ्गा चाहिँ साना छोटा हुनुपर्छ है, मेरो जस्तो लामो हुनु हुँदैन। यो के भयो? हो। पहिला सिधा तान्नुहोस्, त्यसपछि लौरी बनाउनुहोस्, त्यसपछि जुङ्गा निकालिदिनुहोस्। हो भइहाल्यो। बधाई छ तपाईँलाई, बधाई छ। नानी नुने नो र हा हि फु हे हो पनि तपाईँले जानिसक्नुभयो। मा मी मु मे मो, मा मी मु मे मोमा हामी आइसकेका छौँ। अब भने सजिलो छ, सकिन लागिसक्यो। आउनुहोस्, मा लेख्दाखेरि यस्तो गराउनुहोस् है। पहिला चुच्चो बनाउनुहोस् अनि यहाँबाट यसरी काटिदिनुहोस्। तपाईँले आ लेख्नु भएको थियो नि, आ लेख्दा यस्तो गर्नुभएको थियो हेर्नु है, नझुकिनु है।
आ र मामा फरक छ है। यो आ हो, यो मा हो। आको यस्तो घुमेको छ, माको यस्तो गएको छ है। फरक केही छैन, थोरै मात्रै फरक छ। त्यही भएर यो आलाई मेटिदिउँ है, किनभने आ त अघि नै सिकिसक्यौँ। अब यो मा हो, मा पहिला चुच्चो बनाउनुहोस्, यहाँबाट यतामुखी काटिदिनुहोस्। यो मा। अब मी त सजिलो छ, 1 2 3, 1 2 3 मी, 1 2 3 मी, 1 2 3 मी, मी, मी त नआउने कुरै भएन। मु पनि झन् सजिलो छ, 4, इङ्ग्लिसको 4 लेखिदिनुहोस्, मु भइहाल्यो। इङ्ग्लिसको 4, 4 लेखेपछि मु भइहाल्छ है। 4, 4 लेख्नु त जसलाई नै आउँछ, मु भइहाल्यो। अब आयो पालो मेको। मे छड्के, यहाँबाट पनि छड्के। हामीले अघि ना लेख्दा लेखेका थियौँ यस्तो यस्तो होइन, यस्तो यस्तो लेखेको थियौँ नि, यो ना थियो होइन। तर अब यो मे हो। मे र ना उस्तै छ, तर फरक के छ भने मे यसरी छड्के जान्छ, यसरी छड्के काटिन्छ, ना चाहिँ यसरी गएर यसरी छड्के जान्छ, सिधा काटिन्छ। फरक हेर्नुहोस्, देख्नुभयो? यो मे हो, यो ना हो है। नझुक्किनु होला है, मान्छेहरू हेर्दाखेरि सबै उस्तै उस्तै हुन्छ नि, तर पनि चिनिन्छ नि हामीले होइन। म तपाईँ उस्तै छौँ, नाक पनि छ, आँखा पनि छ, मुख पनि छ, दारी पनि छ, सबै छ होइन। छोरा मान्छेलाई चाहिँ अब चिन्न त एउटै त छैनौँ नि होइन। त्यस्तै यिनीहरू दुइटा नै उस्तै छन्, तर फरक छन्। हामीले पढ्दै गएपछि, लेख्दै गएपछि थाहा पाइहाल्छौँ। आउनुहोस्, यो नाको काम छैन अहिले, किनभने ना अघि नै पढियो। अब भने मे थोरै छड्के, यसलाई पनि छड्के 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 तान्ने, छड्के काटिदिने, छड्के तान्ने, छड्के काटिदिने, यसलाई भन्छ मे। अब मोलाई पनि पहिला सी बनाउनुहोस्, अनि माथिबाट लगाइदिनुहोस् एउटा अलि सानो, यहाँ अलि ठुलो, मो भयो। पहिला सी, माथि सानो, बिचमा अलि ठुलो, मो, सी, माथि सानो, बिचमा अलि ठुलो, यसलाई भनिन्छ मो। सी मो, मो पनि तपाईँले जान्नुभयो। अब सी बनाउने, यस्तो गर्ने, यस्तो गर्ने, मो भइहाल्यो। मामे मो मे मो पनि तपाईँले जानिसक्नुभयो। अब तपाईँले जान्दै हुनुहुन्छ या यो यो जो आधा अक्षरमा युज हुन्छन्। हिरागानामा तपाईँले पढ्नुभएको थियो नि आधा अक्षर, आधा अक्षर होइन, क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यु, या यु यो, ब्या ब्यु यो, प्या प्यु प्यो बनाउनुको लागि तपाईँले पढ्नु भएको थियो नि, त्यो हो आधा अक्षर। काताकानामा चाहिँ यस्तो छ। अब यसलाई कसरी लेख्ने आउनुहोस्। पहिला सिधा धारको तान्नुहोस् अनि त्यसपछि यस्तो गराउनुहोस्, या भयो। या यसलाई चाहिँ हल्का छड्के तान्नुभयो भने राम्रो मानिन्छ है, हल्का, धेरै होइन है, हल्का। या या या, यो चाहिँ र्यापवाला हो रे के, या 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 गर्छ नि र्यापमा, या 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 त आइसक्यो त। अब यु, यु त वान हो के, वान वान हो नि त, हेर्नु न वान जस्तै छ त, वान गराउनु त तपाईँलाई आउँछ। You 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 one लेखिदिनुहोस्, you भइहाल्छ त। या यु। अब यो ई लेख्न आउँछ नि होइन, ई यस्तो ई हुन्छ नि, यसलाई यता फर्काइदिनुहोस् न, यतामुखी फर्काइदिनुहोस् क्या, उल्टो ई लेखिदिनुहोस्, उल्टो ई, उल्टो ई लेखेपछि यो भयो, उल्टो ई लेखिदिनुहोस्, यो भयो।
यो लेख्न त सजिलो छ क्या, उल्टो इ भएपछि वाउ मा मी मु मे मो या यु यो, यो पनि तपाईँलाई आइसकेको छ, बधाई। रा री रु रे रो, यो हो रा। अब रा कसरी लेख्ने? रा लेख्न पनि सजिलो छ। पहिला सिधा धर्को तान्नुहोस्, फेरि यहाँ चराको चुच्चो बनाइदिनुहोस्, रा भयो। पहिला सिधा धर्को चराको चुच्चो रा, पहिला सिधा धर्को रा, रा। पहिला एउटा धर्को तान्ने, तलतिरबाट यसरी घुमाइदिने, रा भयो। पहिला सिधा धर्को, फेरि अर्को धर्को तान्ने, यता तानिदिने, रा भइहाल्यो त, सजिलो छ। अब री, हिरागानाकै री हो। हिरागानामा जस्तो री लेखेका थियौँ त्यस्तै री काताकानामा पनि लेखिन्छ। पहिला सानो तान्ने, यता थोरै ठुलो तान्ने। अब रु लेख्नको लागि पहिला एउटा धर्को तान्नुहोस्, फेरि अर्को धर्को तान्नुहोस् बराबरको, अनि यहाँबाट माथितिर लैदिनुहोस्, रु भयो। पहिला एउटा धर्को तान्नुहोस्, फेरि माथि लैजानुहोस्, रु भयो। पहिला एउटा धर्को तान्नुहोस्, माथि लैजानुहोस्, रु भयो। रु पनि तपाईँलाई आयो। यसरी नै पुरा प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ। एउटा कपी लिनुहोस्, कपीसँग सँगसँगै मसँग सँगसँगै लेख्न लाग्नुहोस्, दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, भिडियो हेर्नुहोस् र सँगसँगै लेख्नुहोस्, तपाईँलाई आइहाल्छ। अब रे, यो मात्रै रे हो, यो थप्दा रु हुन्छ। हेर्नुहोस्, रे भनेको त यति हो, रे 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 रे। रु र रेमा फरक के छ? यति एउटा डन्डी छ, डन्डीलाई मेटिदिने हो भने रे हुन्छ, डन्डी थपिदिने हो भने रु हुन्छ। अब रो चार कुने छ, माथिको डन्डी तान्नु सिधा, यसलाई थोरै छड्के ल्याउनुहोस्, यता ल्याउनुहोस्, सिधा गराइदिनुहोस्। माथिको लामो तल्लो चाहिँ थोरै छोटो भयो भने रो भन्छ है। माथिको लामो तल्लोको अलि छोटो, रो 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 भयो है। अब यो हो वा, वा वो, यो चाहिँ न हो है। फेरि यहाँ हिरागाना लेखेको छु, नेपाली लेखु भन्यो जापानिज आइहाल्छ, के गर्नु। वा, वा कहीँ देख्नु भएको थियो? यस्तो देख्नु भएको थियो, पक्कै देख्नु भएको थियो। कहाँ देख्नु भएको थियो भन्नु त, भन्नु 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 भन्नु। हो, ऊ थियो। यति लगाउँदाखेरि वामा ऊ हुन्छ, सानो तेन लगाइदियो भने। पहिला यो अनि यो अनि यो। अब यहाँनिर यति लगायो भने ऊ हुन्थ्यो भने यो नलगाएपछि के हुन्छ? यो वा हुन्छ। यति गरायो, यति गराउनुहोस्। पहिला ऊ हुन्थ्यो, यहाँ लगाएपछि नलगाएपछि वा हुन्छ है। वा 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 वा। यहाँनिर यस्तो लगायो भने चाहिँ ऊ हुन्छ फेरि है। याद गर्नुहोस्, नबिर्सिनुहोस् है, नबिर्सिनुहोस् है। वा र ऊ उस्तै उस्तै छ, तर एउटा सानो तेनले मात्रै फरक पर्छ। यो हो ओ, सिधा लिनुहोस्, 7 बनाउनुहोस् अनि यहाँ बिचमा यस्तो यसलाई टेका लगाइदिनुहोस्। 7लाई टेका लगायो भने के हुन्छ? ओ हुन्छ। यति गराएपछि ओ भयो, ओ ओ ओ। रा री रु रे रो वा ओ। अब आयो पालो न को। न भनेको तलबाट लाने, एउटा तेन थपिदिने, तलबाट माथि एउटा तेन, तलबाट माथि लानुहोस्, एउटा तेन लगाइदिनुहोस्, तलबाट माथि तेन लगाइदिनुहोस्, तलबाट माथि तेन लगाइदिनुहोस्। यो भयो न। तलबाट माथि लर तेन लगाइदिनुहोस्, न भयो है। तलबाट यस्तो खुम्चिनु चाहिँ हुँदैन है, कति कतिखेर खुम्चिन्छ। तलबाट माथि लानुहोस्, न भनिदिनुहोस् है। तलबाट माथि लर नबनाउनुहोस्। बधाई छ तपाईँलाई, सबै काताकाना तपाईँलाई आइसकेको छ। थोरै थोरै भए पनि फेरि दुईचोटि हेर्नुभयो भने, दुईचोटि सुन्नुभयो भने सबै आउनेछ। आउनुहोस्, अब भने हामी अप्ठ्यारो अप्ठ्यारो जो यस्तो एउटा एउटा ढर्कोवाला छ त्यसलाई प्र्याक्टिस गरौँ। सबै कन्फ्युज भनेको दमे, कन्फ्युज हुनु हुँदैन, कन्फ्युज जिरो। सारा कन्फ्युजनलाई क्षणभरमै स्वाहा स्वाहा। आउनुहोस्, यो हो के हो? सी हो। तलबाट माथि जान्छ, दुईटा तेन लाग्छ भने यसलाई के भनिन्छ? सी भनिन्छ। तलबाट माथि जान्छ, तेन दुईटा लाग्छ, तलबाट माथि गएर दुईटा तेन छ भने त्यसलाई सी भनिदिनुहोस्। के सी भन्नुहोस्। अनि जो माथिबाट आएको छ एउटा छ त्यसलाई सो भनिदिनुहोस्। जो माथिबाट आएको छ एउटा छ भने सो भनिदिनुहोस्। अब माथिबाट आएको दुईटा छ भने त्यसलाई दुईटा तेन लागेको छ, माथितिरबाट तलतिर झरेको छ भने त्यसलाई भन्नुहोस् चु। माथिबाट तल झरेको छ, दुईटा तेन लागेको छ भने त्यसलाई चु भनिन्छ। हेर्नु पर्दैन, पढ्नु पर्दैन, यहीँ कण्ठ हुन्छ, भर्खरै याद हुन्छ। आउनुहोस्, माथिबाट तलतिर झरेको छ, तेन तेन लागेको छ भने चु भयो। एउटा तेन लागेको छ, माथिबाट तल झरेको छ भने त्यो के भयो? सो भयो। तलबाट माथि गएको छ, दुईटा तेन लागेको छ, तेन तेन लागेको छ, तेन तेन लागेको छ भने यो हुन्छ सी। अब एउटा मात्रै छ, माथिबाट तल झरेको छ, सिङ्गल लौरी तल झर्यो, यसरी भने यसलाई भनिन्छ नो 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 नो। यो हो के हो? न नो हो। अब यो तलबाट माथि जान्छ, एउटा तेन मात्रै लाग्छ भने यसलाई भनिन्छ न, आधा न है, लास्टको न यो चाहिँ हो। ल हेर्नुहोस् है, अब बुझ्नुहोस्, तलबाट माथि गएको छ, तेन तेन लागेको छ भने त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ सी। ल हेर्नुहोस्, सी भनिन्छ। तलबाट माथि गएको छ, तेन तेन लागेको छ भने त्यसलाई के भनिन्छ? सी भनिन्छ। माथिबाट तल झरेको छ, एउटा मात्रै तेन लागेको छ भने त्यसलाई भनिन्छ सो। सी र सो तपाईँलाई आयो? आयो कि आएन? ल भन्नुहोस्। तलबाट माथि गएको छ, दुईटा लागेको छ सी, माथिबाट तल झरेको छ, एउटा धरेको छ, त्यसलाई सो। अब तलबाट माथि गएको छ, दुईटा लागेको छ भने त्यसलाई सी, एउटा लागेको छ माथिबाट तल भने त्यसलाई सो। अब माथिबाट तल आएको छ, दुईटा लागेको छ भने चु, माथिबाट तल झरेको छ नो भयो सिङ्गल, अनि एउटा लागेको छ माथि गएको छ भने न भयो। माथि गएको दुईटा सो सी, माथि गएको एउटा न, माथि गएको दुईटा सी। अब भने कन्फ्युजन केही पनि रहेन। सी सो चु नो। अब यो ना भयो, यो मे भयो, यो सिधा, थोरै सिधा हल्का बाङ्गे ना, धेरै बाङ्गे छड्के काट्यो भने नो मे। यो भयो ना, यो भयो मे। ना चाहिँ हल्का सिधा हुन्छ बिचबाट, मे चाहिँ अलि छड्के हुन्छ है। यसरी नै मेहनत गर्नुहोला, धेरै धेरै मेहनत गर्नुहोला। काताकाना तपाईँलाई आइसक्यो। अब भने हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँको साथीहरू जो पनि पढ्दै हुनुहुन्छ उहाँलाई यो मेरो भिडियो, यो काताकाना लेख्न सिकेको भिडियो सेयर गर्नुहोला, पठाउनुहोला, किनभने सबैलाई जान्ने बनाउनु पर्छ, सबैलाई मेहनत गर्न सक्ने बनाउनु पर्छ। सबैले मेहनत गरेपछि मेहनतको फल अवश्य लाग्नेछ। एउटा लाइक गर्नुहोला र को को उपस्थित हुनुहुन्छ, कसले कसले यो मेरो भिडियो हेरेर पढ्दै हुनुहुन्छ तल कमेन्ट बक्समा उपस्थित जनाउनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Sayonara, bye bye.